नेपाली आकाशमा 15 दिन नबित्दै फेरि अर्को हवाई दुर्घटना भएको छ। नुवाकोटको शिवपुरी गाउँपालिका वडा नम्बर 7 सूर्यचौरमा बुधबार दिउँसो एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा परेको छ। यो दुर्घटनामा हेलिकप्टरमा सवार सबै 5 जनाकै मृत्यु भएको छ। बुधबार काठमाडौँबाट रसुवाको स्याफ्रुबेसी जाँदै गरेको एयर डाइनेस्टीको 9NAJD call sign भएको हेलिकप्टर दुर्घटना हुँदा 4 जना चिनिया यात्रुसहित पाइलटको मृत्यु भएको हो। हेलिकप्टरलाई पाइलट अरुण मल्लले उडाएका थिए भने हेलिकप्टरमा सवार अन्य 4 जना चिनिया पर्यटकमा जुदाङ टाङ पुरुष, जी ली पुरुष, इयादबु महिला र जेमिङ सी पुरुष रहेका थिए। उनीहरू सबैको मृत्यु भएको छ। यो हेलिकप्टर काठमाडौँबाट दिउँसो 1:54 उडेको थियो, तर उडेको 3 मिनटपछि हेलिकप्टर सम्पर्कविहीन भएको थियो। दिउँसो 2:20 हेलिकप्टर दुर्घटना भएको अनुमान गरिएको छ। पानी नपरे पनि नुवाकोट ककनी नजिकैको सूर्यचौरमा बुधबार बिहानैदेखि हुस्सु लागेको थियो। बाक्लो हुस्सुका कारण वारिपारी देख्न मुस्किल थियो। मध्याह्नपछि हुस्सु फाट्न थाले पनि शिवपुरीको मध्यवर्ती क्षेत्र रहेको सूर्यचौरको अवस्था चाहिँ उस्तै थियो। त्यही बीचमा अचानक सूर्यचौरमाथि एकाएक धुवाको मुस्लो र आगो देखेपछि वस्तुभाउ चराउन गएकी महिला गोठालाले अन्य गोठालाहरूलाई खबर गरेकी थिइन्। लगत्तै सूचना प्रहरीलाई पुग्यो र केही बेरकै अन्तरालमा घटनास्थलमा नेपाल प्रहरी सहित नेपाली सेना, सशस्त्र प्रहरी पनि सँगसँगै पुगेका थिए। सेना र प्रहरी पुग्दा आगोको ज्वाला दन्किरहेको थियो।
घटनास्थलमा आउने बित्तिकै हेर्दाखेरि चाहिँ बलिरहेको हेलिकप्टर बलिरहेको र शव पनि यत्रतत्र छरिएर बलिरहेको अवस्था र केही शवहरू चाहिँ तल चाहिँ झाडीमा चाहिँ ट्र्यापमा परेर बलिरहेको अवस्थामा चाहिँ देखिएको थियो।
आगलागीले हेलिकप्टरको अवशेष चिन्न पनि गाह्रो हुने अवस्थामा रहेको छ। शवहरू पनि छरिएको अवस्थामा फेला परेका थिए। दुर्घटनास्थल शिवपुरी राष्ट्रिय निकुञ्जको पर्खालबाट करिब 10 मिटर भित्र पर्ने दुर्घटनास्थलबारे प्रहरीलाई स्थानीयले खबर गरेको र तत्कालै घटनास्थल पुगेको प्रहरीको भनाइ छ।
प्रहरीलाई चाहिँ स्थानीयले हेलिकप्टर चाहिँ बल्दै यता जङ्गलतिर चाहिँ दुर्घटना भएको भन्ने चाहिँ गुर्जे प्रहरी चौकीमा फोन प्राप्त भएको। त्यो हुनसाथ गुर्जे प्रहरी चौकीबाट असै साहबको कमान्डमा घटनास्थलतर्फ चाहिँ 5 जनाको टोली तुरुन्तै मुभ भएको र दुर्घटना भएको 15 मिनटभित्र चाहिँ घटनास्थलमा आइसकेको गुर्जे प्रहरीबाट। त्यसपछि तुरुन्तै गुर्जे प्रहरीबाट जिल्ला प्रहरी कार्यालयमा चाहिँ खबर भइसकेपछि 2:12 खबर भएपछि 2:14 हामी पनि प्रमुख जिल्ला अधिकारीज्यू लगायत सबै सुरक्षा निकायका चाहिँ प्रमुखहरू हामी सबै घटनास्थलमा आएको। त्यो करिब करिब 1 घन्टाभन्दा अलिकति बढी लाग्छ हामीलाई चाहिँ विदुरबाट यहाँ आइपुग्न। यहाँ आउँदाखेरि चाहिँ उद्धारको काम चाहिँ भइरहेको हामीले पायौँ र हामीसँग आएको टोली अरू नेपाली सेना, सशस्त्र प्रहरी, जनपद प्रहरी सबै मिलेर हाम्रो चाहिँ उद्धार कार्य जारी राख्यो। किनभने एकदम अप्ठ्यारो ठाउँमा लासहरू बलिरहेको र जङ्गलको बिचमा र ट्र्यापिङमा परेको, चेपमा परेको हुनाले लासहरू निकाल्नलाई केही कठिनाइ भएको थियो सुरुमा। तर पछि सबै सुरक्षा निकायको चाहिँ सहयोगमा संयुक्त प्रयासमा चाहिँ करिब 1 घन्टापछि, दुर्घटना भएको 1 घन्टापछि चाहिँ 1 घन्टा 1.5 घन्टा पछि चाहिँ सबै डेथ बडीहरू चाहिँ जङ्गलबाट र ट्र्याप भएको चाहिँ हेलिकप्टरबाट, ट्र्यापिङ भएको हेलिकप्टरबाट निकालेर चाहिँ हामीले त्यहाँ अहिले चाहिँ सब बानमा हाल्दछौँ।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले हेलिकप्टरमा सवार चिनिया नागरिकहरू काठमाडौँबाट रसुवाको स्याफ्रुबेसीतर्फ उडेको बताएको छ। दुर्घटनाग्रस्त क्षेत्रमा बिहानैदेखि बाक्लो कुहिरो लागेको थियो। दुर्घटनाग्रस्त एयर डाइनेस्टीको हेलिकप्टर लुक्लाबाट फर्किए लगत्तै रसुवाका लागि उडेको खुलेको छ। दुर्घटना हुनुअघि यो हेलिकप्टर लुक्लाबाट काठमाडौँ आएको थियो। खराब मौसमका कारण एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको आशंका गरिएको छ। दुर्घटनास्थलको भौगोलिक अवस्था हेर्दा खराब मौसमका कारण दुर्घटना भएको प्रारम्भिक अनुमान छ। तथापि दुर्घटनाको कारण पत्ता लागेको छैन। यो उडान हुँदा भिजिबिलिटी 5 किलोमिटर तथा सामान्य रहेको थियो।
आश्चर्यचकित हुने खालको छ। हेलिकप्टरको सुरुमा चाहिँ जुन पङ्खा त्यो रोटरले जहाँ चाहिँ सुरुमा चाहिँ जुन रुख अथवा बुट्यान झाडीमा जहाँ लागेको छ त्यहाँदेखिको जुन हेलिकप्टरको अन्तिम अवस्थासम्म, जुन हेलिकप्टर अन्तिम अवस्थामा पुगेको छ त्यो बिचको भाग त्यो मिटर करिब 50 मिटर को दूरीसम्म पर पुगेर ती बिचका रुख सबै भाँच्ने डढाउने सबै गरेर एकैचोटि त्यहाँ आएको अवस्था छ। त्यसो भएको हुनाले यो घटनास्थलको चाहिँ अवस्था दर्दनाकै देखिन्छ। अब यो अवस्था चाहिँ यो एउटा एकदम स्पिडमा आएको र यो जुन क्षति छ नि यो रुख हेर्नु त, यहाँ दर्जनौँ रुखै ढालेर चाहिँ पर पुगेको अवस्था देखिन्छ यहाँ र सबै रुखहरू चाहिँ डढेको देखिन्छ घटनास्थलमा।
एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनाबाट 5 जनाको शव सङ्कलन गरी काठमाडौँ ल्याइएको छ। शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल लगिएको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले हेलिकप्टर दुर्घटनाको घटनाप्रति दुःख व्यक्त गरेका छन्। ओलीले दुर्घटनाको खबर थाहा पाएपछि भारी मनका साथ नगर प्रमुखहरूसँग प्रस्तुत हुँदै गरेको भेटघाटलाई संक्षिप्त बनाएका थिए। साउन 9 गते सौर्य एयरको विमान दुर्घटना भएको 14 दिनमै नेपाली आकाशमा यो दोस्रो हवाई दुर्घटना हो। साउन 9 गते काठमाडौँबाट पोखरा उड्न लागेको सौर्य एयरलाइन्सको विमान उडान भर्ने बित्तिकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा दुर्घटनामा परेको थियो। यो दुर्घटनामा पाइलट बाहेक 18 जनाको मृत्यु भएको थियो। यो सँगै 15 दिनमा हवाई दुर्घटनामा ज्यान गुमाउनेको संख्या 23 पुगेको छ। नेपाली आकाशमा यो हेलिकप्टर दुर्घटनासहित 40वटा हेलिकप्टर दुर्घटना भएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार 27 डिसेम्बर 1979मा लाङटाङमा भिभिआइपी हेलिकप्टर दुर्घटना हुँदा 6 जनाले ज्यान गुमाएका थिए। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।